Welcome to Bull House Investment everyone. र बजारमा आज एकदमै मजाको मोमेन्टम हामीले पाएका छौँ है। ट्रेडिङ भोल्युम भने 5 अरबभन्दा कम्ती नै छ, तर आजको मार्केटको एउटा मोमेन्टम चाहिँ एकदमै राम्रो पाएको छौँ हामीले। 62 पोइन्ट्सको इन्क्रिमेन्टमा आज बजार बन्द भएको छ भने 2571.34 को लेभलमा गएर चाहिँ आज बजारले क्लोजिङ दिएको छ है त। आज इन्डिभिजुअल स्टक वाइज जाने हो भने चाहिँ हामीले एकदमै बेटर भोल्युमहरू पनि पाएका छौँ। जस्तै टप 5 स्टकहरूमा हामीले आँखा लाउँछौँ भने टर्नओभरबाट आज एचपिपिएल लगभग 25 करोडको ट्रेडिङ भोल्युम छ, युएनएचपिएलमा 23 छ, राधीमा 22 करोड छ, बिपिसिएलमा लगभग 19.5 छ है, एनआरएनमा पनि सिमिलर लेभलमा। सो राम्रो ट्रेडिङ भोल्युम आएको छ इन्डिभिजुअल स्टकहरूमा। र आज हाइड्रो पावरले एकदमै राम्रो पर्फर्म गर्यो है। मोस्ट अफ the stock हामीले यहाँनिर देख्न पनि सक्छौँ, न्यादी, बिपिसिएल, राधी, एसएचइएल, जोशी, एमकेएचएल है, र अरू अरू स्टकहरूमा पनि बेटर पर्फर्मेन्स नै पाएका छौँ है त हामीले। र बजार अहिले अब कस्तो लेभलबाट बाउन्स दिएको छ भन्ने कुरामा हामी डिस्कस गरौँ। त्यसपछि बजार अब कता जाँदैछ, कस्तो अवस्थामा चाहिँ अलिकति हामीले सर्ट टर्म ट्रेडिङको लागि कन्फर्मेसन पाउन सक्छौँ भन्ने कुराहरू पनि हामी डिस्कस गरौँ है। इन्डिभिजुअल स्टकको एउटा वेको पर्फर्मेन्स हुन्छ भने हामीले ओभरअल मार्केटलाई चाहिँ अर्को पर्सपेक्टिभबाट हेर्नुपर्छ, त्यो कुरा हामीले बुझि नै राखेको कुरा छ है त रिसेन्ट डेजमा। जस्तै अब एकदमै लङ्गर टाइम फ्रेमको हामीले यो सपोर्टको ट्रेन्ड लाइन हेर्दा पनि यसलाई पनि ब्रेक गरेर बजार तल आएको थियो है। र अर्को एउटा मेजर सपोर्ट बजारले कहाँको ब्रेक गरेको थियो भनेर हामीले देखिरहेको थियौँ भने यो लेभल है त। यो भिडियोमा हामीले डिस्कस पनि गरिराखेको थियौँ होइन, सिमिलर लेभल। अहिले एकछिनमा हामी त्यो आवरली पर्सपेक्टिभको कुरा हो होइन, के भइराखेको छ, कसरी रिजेक्सन हुन्छ कि कसरी सस्टेन हुन्छ कि, त्यो कुराहरू हामी मजाले डिस्कस गर्ने नै छौँ डिफ्रेन्ट टाइम फ्रेमको कुरा गर्दा। तर यो लेभल भनेको एक्ज्याक्टली है this point याद गरौँ हामी सबैजनाले, अहिलेको रिजनबाट लगभग लगभग 15 देखि 25 पोइन्टसम्म भनेको अब हाम्रो एउटा स्ट्रगल गर्ने खालको रिजन हो बजारले है। यो लेभलमा चाहिँ अलिकति स्ट्रगल गर्छ बजारले, यो लेभलमा चाहिँ सर्टन लेभलमा सप्लाई पनि आउन सक्छ, किनभने अस्ति किनेको सेयर्सहरू पनि अब डिमान्डमा आउने बेला पनि भएको छ होइन। अब त्यसको सेलिङ प्रेसर्स एउटा आउँछ। अर्को कुरा भनेको चाहिँ मेजर रेसिस्टेन्समा चाहिँ बजार पुग्न आँटेको छ एकदमै सर्ट टाइम फ्रेमको है त। र यो चाहिँ ओभरअल अब हामीले सरासर हेर्दा देखिने कुरा भयो होइन। अब इन्डिकेटर्सले के भनिराखेको छ, डेली टाइम फ्रेमले के बताइराखेको छ, आवरलीले के बताइराखेको छ, त्यसपछि ब्रोकरहरूको बाइङ सेलिङले के बताइराखेको छ भन्ने कुरा चाहिँ हामी आजको भिडियोमा डिटेलली डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है। अस्तिको भिडियोमा पनि हामीले डिटेलली जे डिस्कस गरेको छौँ त्यो बाहेक अरू डिस्कस गर्नुपर्ने छैन। त्यही पनि आज बजार एकैचोटि अब 62 पोइन्ट्सको इन्क्रिमेन्ट भएको कारणले चाहिँ एउटा भिडियो चाहिँ हामीले यसलाई कन्क्लुड गर्न बनाइराखेका छौँ है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड या कुनै पनि स्टक रिलेटेड है, हजुरहरूले मजाले यहाँनिर कमेन्ट गर्न चाहिँ सक्नुहुनेछ है। र तपाईँहरू हाम्रो कन्सल्टेसनमा बस्न चाहनुहुन्छ, हाम्रो एडभाइजरी लिन चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब अस्ति अस्तिको मेसेजेसहरू अब टिम भर्खरै आइपुग्नु भएको छ हाम्रो पनि, आजबाट सबैजना अब बिदा पनि सक्यो है। एउटा लामो फेस्टिभ सिजन जुन हुन्छ अब सबैजनालाई बिदा चाहिराखेको हुन्छ, सबैजना भ्याकेसनमा गइरहनु भएको हुन्छ। सो सबैजना अब चाहिँ एक्टिभली आइसक्नु भएको छ। सो हजुरहरूको केही पनि मेसेजेसहरूको रिप्लाई आएको थिएन भने एकचोटि फेरि हजुरहरूले चाहिँ आफूले चाहिँ मेसेज गर्न सक्नुहुन्छ 9813970059मा है। र अहिले क्लासेसहरू चाहिँ छैन अनलाइनको लागि, फिजिकलको लागि चाहिँ क्लासेसहरू छ है। सो हजुरहरूले चाहिँ कन्ट्याक्ट गरेर यसमै बुझ्न चाहिँ सक्नुहुन्छ है त, मेसेज गर्न सक्नुहुन्छ वाट्सएपमा या टेलिग्राममा या भाइबरमा है त। ल अब हामी हेरौँ आवरली टाइम फ्रेममा के छ त बजारको अवस्था है त। ल आवरली टाइम फ्रेममा हामीले बजारलाई हेर्ने भने के छ, एउटा सपोर्टको रिजन जुन थियो त्यसलाई ब्रेक गर्यो बजारले है। र त्यसपछि के भयो, अर्को मेजर सपोर्ट है ओभरअल अहिलेसम्म बजारको जुन हाम्रो बुलको एउटा स्टार्टिङ भयो नि, जुन लेभलबाट हामीले हेर्छौँ भने जस्तै यो लेभलबाट हामीले एउटा एग्रेसिभ बुलिस मोमेन्टम पाएका थियौँ है बजारमा। अलमोस्ट 2024को जुनबाट पाएका थियौँ, जुन बेला चाहिँ बजारले 2200को लेभललाई पनि एउटा क्लियर अलिकति हाई मोमेन्टम समातेर एकदमै म्यासिभली नै ठुलो भोल्युम आएर ब्रेक गरेर गएको थियो। त्यसपछिको सबैभन्दा लोएस्ट पोइन्ट भनेको हाम्रो कहाँ थियो भन्दा अराउन्ड 2440को लेभलमा रहेको थियो है त। सो अहिलेको लागि हाम्रो सबैभन्दा स्ट्रङ्गेस्ट पोइन्ट है सपोर्टको लागि चाहिँ यही लेभल रहन्छ। अब यो लेभलमा बजार सस्टेन हुन सकेन भने फेरि हामी बियरिस सिनारियोको कुरा गरौँला होइन, कस्तो सिचुएसन्स आउँछ। अब बजारको कन्डिसन त ठिक छ सबै पर्सपेक्टिभबाट हामीले होइन, अब इकोनोमी वाइज पनि ठिकै छ, लिक्विडिटीको कुरा गर्ने हो भने त एकदमै राम्रै लिक्विडिटी छ बजारमा अहिले, इन्ट्रेस्ट रेट एकदमै डाउन छ है, सेयर लोन सजिलैसँग पाइरहेको छ भनेपछि त बजारको लागि त एकदमै गुड थिङ छ होइन। अब सुन चाँदी पनि एउटा माथिल्लो लेभलमा पुगिसकेको छ। अब इन्भेस्ट नै गरौँ भन्नेलाई पनि अलिकति सोचेर मात्रै इन्भेस्ट गरौँ है। अब फिजिकल गोल्ड होइन, नेपालमा त हामीले डिजिटली ट्रेड गर्न पाउँदैनौँ, अब फिजिकल गोल्डमा सिल्भरहरूमा पनि सोचेरै गरौँ है भन्ने खालको अवस्था भइराखेको छ अलिकति बढेको कारणले गर्दा। सो अब एउटा बेटर अप्सनको रूपमा त स्टक मार्केट अभियसली छ। अब त्यो कारणले गर्दा पनि एभ्री पर्सपेक्टिभबाट हामीले पोजिटिभ चाहिँ पाइराखेको छौँ स्टक मार्केटलाई। मात्रै के भइराखेको छ भन्दाखेरि अलिकति स्मार्ट मनीले चाहिँ होइन, अब चुनाव आइराखेको छ, आन्दोलन भन्ने कुरा भइराखेको छ, यो कुराहरू चाहिँ के हुने हो भनेर चाहिँ एउटा टुङ्गो नलागेको कारणले चाहिँ सबैजना अलिकति दोधारमा परेको जस्तो देखिन्छ। अरू भने बजारलाई चाहिँ एकदमै रोक्ने खालको कुरा चाहिँ त्यस्तो देखिँदैन अहिलेसम्मको प्रेजेन्ट कन्डिसनमा, त्यही कुरा हामी मेन्सन गरिराखेकै छौँ है त। र जस्तै अब बजारमा चाहिँ हामीले आवरली टाइम फ्रेममा हेर्ने हो भने पनि सपोर्टको रिजन आसपासबाट बाउन्स आएको हो, that's very normal है। एउटा एग्रेसिभ सार्प यति ठुलो फल आइसकेको छ बजारमा, ठुल्ठुलो बाउन्स नदिकन है। अब पोजिटिभ न्युजहरू कति आयो यो बेला पनि होइन, हाम्रो क्याप हट्यो लोनको, अनि पछि हाम्रो ब्याङ्क्सहरूले पनि 6 महिनासम्ममा बेच्न पाउने भन्ने एकदमै राम्रो राम्रो अब बजारलाई नै फेभर गर्ने खालको रुलहरू आयो है। सो यति धेरै घटिसकेपछि अलमोस्ट 356 पोइन्ट्सको ड्रप पछि यतिको इन्क्रिमेन्ट आउनु भनेको नर्मल हो है। केही पनि आत्तिनु पर्ने एकदमै होइन, मैले त किन्नै पाइनँ भन्ने खालको सिचुएसन पनि हुँदैन जो जसले किन्न पाउनु भएको छैन, किनभने जो जसले रिस्क लिनुभयो उहाँहरूले नै राम्रो गेन पाउने भयो। यो बेला भनेको हाई रिस्क हाई गेनको बेला हो है। सो जो जसले रिस्क लिनुहुन्छ स्ट्रिक्ट स्टपलस कहाँ राख्ने, ठ्याक्कै 2440को रिजनमा म स्टपलस युज गर्छु कि त यो लेभलको सेन्टिमेन्ट हेर्छु म होइन, प्लस माइनस 2% चाहिँ I can manage है भन्ने खालको लाग्छ भने माइनस अझै 2%सम्म वेट गर्न सकिन्छ वर्स्ट केस सिनारीमा। र टार्गेटको लागि हाम्रो यदि 2600को लेभललाई चाहिँ अराउन्ड 7 अरबको ट्रेडिङ भोल्युम जति आएर ब्रेक गर्छ भने हामीले 2730देखि 40को एरिया चाहिँ सजिलै एक्सपेक्ट गर्न सकिन्छ रिसेन्ट टाइमको मार्केटको मोमेन्टम हेर्दा है त। र डेली टाइम फ्रेममा पनि त्यही छ। अब यो रेसिस्टेन्स लेभल कहाँ छ, ठ्याक्कै 2600 अराउन्डमा छ होइन। यो 2600 अराउन्डमा है, यो जुन हाम्रो सेडेड पार्ट छ, यो जुन एरिया छ, यो एरियालाई यदि बजारले ब्रेक गरेर जाने हो भने 2680देखि 2720को एरिया चाहिँ हाम्रो क्लियर टार्गेट हो भनेर हामीले सेट गरेर अगाडि बढ्न सकिन्छ है त। ल अब इन्डिकेटरले के जनाइराखेको छ त है, इन्डिकेटर्सले चाहिँ हेरौँ है त। ल इन्डिकेटर्सको ठ्याक्कै हामीले आरएसआईको मोमेन्टम अहिले के क्याप्चर गर्छौँ भने 54को लेभलतिर है, अहिलेको रिजनबाट चान्चुन 10 अङ्क माथि चाहिँ यसको रेसिस्टेन्स हो। त्यो भनेको कहाँ हो भन्दा 2675देखि 80को लेभल भनेको चाहिँ अब हाम्रो next struggling region, next hurdle हो भनेर चाहिँ इन्डिकेटर्सले जनाइराखेको छ है। अब यहाँनिर त हामीले भोल्युम केही पनि पाएको छैनौँ है। अनब्यालेन्स भोल्युममा हेर्ने भने एकदमै साइडवेज मोमेन्टम डाउन ट्रेन्ड नै देखिन्छ, किनभने भोल्युम एकदमै ड्राई छ। जस्तै आज त अलिकति भए पनि भोल्युम आयो है। अस्तिको कुरा गर्ने हो भने कति थियो, 2.6 अरब चान्चुनमा थियो है। त्योभन्दा अगाडिको दिन कति थियो, 18 अङ्कले बजार घटेको थियो, 3.2 अरब चान्चुन थियो। र जब बजार 2505को लेभल है यतातिरको क्लोजिङ दिएको थियो त्यो दिन भने 3 अरबको भोल्युम थियो। भनेपछि त अहिलेसम्म केही अब रिसेन्ट डेजमा है हामीले यो 4 दिनको कुरा गर्छौँ भने सबैभन्दा ठुलो ट्रेडिङ भोल्युम चाहिँ आज नै आएको हामीले पाएका छौँ है। सो अब बिस्तारै बिस्तारै मोमेन्टम क्यारी गर्दै गर्दै 7 अरब 10 अरबको ट्रेडिङ भोल्युम पुग्छ भने त बजारमा एकदमै राम्रो माहौल बन्छ, ट्रेडिङको लागि स्टकहरू हजुरहरूले मजाले एड गर्न मिल्छ है। अब अर्को के छ भन्दाखेरि हामीले मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्समा हेर्छौँ भने यहाँनिर के देखिन्छ, आज यहाँ एउटा क्रस ओभर देखिन्छ, भनेको पोजिटिभ हिस्टोग्राम एकदमै सानो आएको छ है। किनभने आज म्यासिभ इन्क्रिमेन्ट भयो नि त, जस्तै 60 अङ्क बढ्दाखेरि दिनदिनै 10 अङ्क बढ्दै बढ्दै जाने हो भने त एक हप्ता लाग्ने हो नि त है। सो त्यो कारणले गर्दा आज एकदमै राम्रो भोल्युम पनि आएको छ रिसेन्ट डेजको कम्पेरिजनमा र मजाको बाइङ इन्डिकेटर्सहरूबाट पनि बाई सिग्नल्सहरू चाहिँ आएको छ। तर अलिकति कन्फर्मेसन एउटा इन्डिकेटरले मात्रै बाइङ सिग्नल दिएर पनि भएन है। सो कन्फर्मेसन्स नै चाहिने हो भने त यही लेभल कुर्नु पर्यो, होइन स्टपलस ट्रेड गर्न सक्छु भनेर इन्डिभिजुअल स्टकहरू गेनर्समा पनि हेर्नु, टर्नओभरमा पनि हेर्नु है। अनि त्यो दुइटालाई जज गरेर अलिकति बेटर भर्खरै रिसेन्ट कसैको बल्क इन्ट्री भएको छ होइन, मजाले साइडवेज बसेर चाहिँ स्टकले ब्रेकआउट दिएको छ भने त्यस्तो स्टकहरूतिर चाहिँ आँखा लाउँदाखेरि अलिकति क्विक गेन्सहरू चाहिँ हुनसक्छ 2-4 दिनमै बेच्ने पाराले हेर्नेहरूको लागि है त। ल अब हामीले इन्डिकेटर्सको पनि कुरा गऱ्यौँ, हजुरहरूको स्टक क्वेरिजहरू पनि कुरा गरौँला है। त्योभन्दा अगाडि चाहिँ हामी सुरुमा सब इन्डेक्सहरूमा के छ हेरौँ है त। ल अहिले हामीले अब सब इन्डेक्सहरूको कुरा गर्ने हो भने चाहिँ के छ, आज ब्याङ्किङको इन्डेक्सको कुरा गरौँ हामी सुरुमा।
ब्याङ्किङको इन्डेक्समा 1.92 पर्सेन्टेजको चाहिँ हामीले के छ आज इन्क्रिमेन्ट पाएका छौँ है। सो मजाको इन्क्रिमेन्ट छ है। अर्को के छ भन्दाखेरि यहाँनिर डेभलपमेन्ट ब्याङ्क छ 4.4 पर्सेन्टेजकै इन्क्रिमेन्ट छ, मजाको इन्क्रिमेन्ट देखियो। फाइनेन्समा पनि मजाकै इन्क्रिमेन्ट छ आज 3.14 percentage, hydro power 3.90 percentage है। सबैभन्दा कम्ती घटेको कुन छ? म्यानुफ्याक्चरिङ छ है। अब यो एनइएको अहिलेको रिसेन्ट कुराले गर्दा पनि हुनसक्छ, प्रायः म्यानुफ्याक्चरिङलाई अलिकति गाह्रै परेको छ होइन। अब कतिजनाले तिर्नै पर्ने पैसा पनि नतिरेको हुनाले पनि त्यस्तो पर्यो है। सो अब तिर्ने कम्पनीहरूलाई त ठिकै छ, नतिर्ने कम्पनीहरूलाई चाहिँ अलिकति अब बाइङ सेन्टिमेन्टहरू कम भइराखेको अवस्था हामीले पाएका छौँ है त। ल अब हामीले आजको के छ त अवस्था स्टकहरूको अनचेन्जमा के छ? इन्फिनिटी लघुवित्त देखिन्छ है, लगभग 2000 किता कारोबार भएको छ। पिपल्स हाइड्रो पावर कम्पनी पनि 10,000 किता कारोबार भएको छ भने आज केही पनि चेन्जेस हामीले पाएनौँ है। आज बजारको ग्रोथ चाहिँ एकदमै स्मुथ थियो है, स्टार्टिङदेखि 2506 भयो अनि फर्स्ट आवरमा एग्रेसिभ भयो, त्यसपछि बजार त्यही लेभलमा मजाले स्टेबल हुँदै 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 होइन लगभग 1 बजेपछि त बजारमा एउटा राम्रो इन्क्रिमेन्टै हामीले पाइसकेका थियौँ है। अब टप 10 गेनर्समा के छ आज हेरौँ है। न्यादीमा 10 percentage, BPCL with very high trading volume है, मजाको चान्चुन 20 करोडकै ट्रेडिङ भोल्युम आएको छ, 10 पर्सेन्टेज, EDBL 10, राधीमा पनि 10, LBBL पनि 10 लगभग है, SHEL 8.21, FMDBL 8.12, जोशीमा पनि 8.78 पर्सेन्टेज, NRN पनि 7.67 र MKHL पनि 7.3 पर्सेन्टेजको हामीले आज इन्क्रिमेन्ट पाएका छौँ है। र आज 62 पोइन्ट्सको इन्क्रिमेन्टमा के के छ है? अब HPPL मजाको अपरेटरहरूको इन्भल्भमेन्ट हामीले पाइराखेको छौँ, देखिराखेको हो होइन फ्यु डेजदेखि नै। सो आज अलिकति ड्रप छ। UNL 3% को ड्रप छ, ठुलो ड्रप नै हो पैसा हेर्ने भने चाहिँ, तर percentage wise it's very normal है। BNL पनि ड्रप छ, महिला लघुवित्त घटेको छ आज, समता घटेको छ, आत्मनिर्भर लघुवित्त आज घटेको हामीले पाएका छौँ है त। आजको अब टर्नओभरको हिसाब गर्ने हो भने के छ? HPPL के छ? चान्चुन 25 करोडकै ट्रेडिङ भोल्युम है, 24.9 को छ, 23 करोड छ UNHPL, राधी 21, BPCL 19, NRN 19, HRL 16, NRIC 15, CHDC 15, HDL 12 crore र शिवम सिमेन्टमा पनि 10 करोडको चाहिँ आजको ट्रेडिङ भोल्युम हामीले पायौँ है त। अब न्युजहरू केही छ भने हेरौँ है त। ल एसवाई प्यानलको आइपिओको कुरा छ होइन, अब सेभेनको अलिकति आन्दोलनै सकिनु पऱ्यो, त्यसपछि नयाँ कम्पनीहरूको पनि भटाभट आइपिओ आउन थालिहाल्छ है। 2 अङ्कले घटेको थियो नेप्से प्रि ओपनमा होइन। अरू के छ न्युजहरू हेरौँ है। ओके, यो हजारौँ बेरोजगार भन्ने कुरा छ है। अब यहाँ पनि दुईवटा पर्सपेक्टिभबाट बोल्न मिल्छ हो, हजुरहरूले बुझि नै सक्नु भएको छ होइन। यस्तो कुरामा हामी धेरै इन्भल्भ नै नहौँ अहिलेको लागि है। सुनको मूल्य घटिराखेको छ, स्टक मार्केट अहिले बढी नै राखेको छ हाम्रो होइन, हिजो र आज चाहिँ अरू भनेको हामीले नर्मलै पायौँ है त। ल अब आजको ब्रोकरहरूको मेजर बाइङ मेजर सेलिङ के छ हेरौँ है त। आज बल्ल अलिअलि कारोबार देखिन थालेको छ, अस्तिसम्म कारोबारै थिएन मेजर ब्रोकरहरूको है। ल आज 58 को कारोबार देखिन्छ है, HPPL हुनसक्छ, NRN पनि हुनसक्छ। आज स्टकहरू बढेको छ 58 को टन्नै, 34मा पनि ठिकै छ, अरूमा इन्भल्भमेन्ट नर्मल। इम्पेरियलको आज बाइङ सेलिङ भन्दा बाइङ राम्रो देखिन्छ है, अरूमा हामीले नर्मल छ। ओके, ABC 17 number ब्रोकरको आजको सेलिङ ठुलो छ, आर्यतारा 57 को पनि आज सेलिङ अलिकति ठुलै छ है, अरूमा हामीले नर्मलै पायौँ है त। ल यो मेजर ब्रोकरहरूलाई एकचोटि हामीले ट्र्याक गरौँ आजको एकदमै ट्रान्जेक्सनको बेसिसमा। ब्रोकरको ट्रेड समरीमा जाउँ, त्यसपछि हामी 58लाई हेरौँ। सुरुमा के छ ल HPPL के छ। HPPL आज के गरेको छ 58ले भन्दाखेरि 8 करोड 50 लाखको किनेको छ भने 14 करोड लगभग लगभग 15 करोडको चाहिँ बेचेको देखिन्छ है। NRN के छ 5.1 करोडको बेचेको छ, किनेको छ अलिकति है। FMDBLमा चाहिँ अलिकति बाइङ नै रहेछ, सेलिङ त्यति धेरै छैन। आज सबैभन्दा धेरै किनेको भनेको 3 करोड अराउन्डमा FMDBL किनेको पाइयो 58ले है त। 45ले आज के गरेको छ भन्दाखेरि ल 45मा चाहिँ एकदम मिक्स बाई रहेछ है, एकदमै मेजर बाई रहेन त, मिक्स बाईमा ठुल्ठुलै युनिट आएको देखिन्छ। 17 नम्बरको आज सेलिङ छ, कुनमा छ सेलिङ, ए सरी बाइङ छ। बाइङ केमा छ भन्दा HPPLमा छ, UNHPL, HRLमा छ है। 17 नम्बरको बाइङ। 57को के छ ल 57को पनि SHELमा अलिकति बाइङ देखिन्छ, अरूमा हामीले नर्मल नै मोमेन्टम पायौँ है त यो ब्रोकरबाट पनि। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् भने हामी हेरौँला ब्रोकरको होल्डिङमा गएर है। आज हामी 6 मन्थ्सको टाइम फ्रेममा हेर्नेछौँ है। र हजुरहरू पनि स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हाम्रो promo code bull house use गरेर चाहिँ मजाले हजुरहरूले युज गर्न सक्नुहुन्छ डिस्काउन्टको लागि है। ल अब हजुरहरूको स्टक क्वेरिजहरूतर्फ लागौँ।
नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई यो नम्बरमा 9813970059मा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। ल, अब हामी निवेशमा जाऊँ, त्यसपछि टप कमेन्ट्सबाट स्टार्ट गरौँ। एचआरएलको होल्डिङ हेरिदिनु न भन्नुभएको छ। एचआरएलमा के छ? एचआरएलमा भन्दा 65 नम्बर ब्रोकरको छ, अलमोस्ट 1,10,000 किता छ, 20को सबैको एभरेजमा छ है, चाहन्छु नि 1 लाखकै किता हाराहारी छ, त्यही छ 980तिरको एभरेज लिँदा हुन्छ, 70 to 80 है। बिडिसीको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। बिडिसीमा के छ अवस्था हेरौँ। ल, बिडिसीको मोमेन्टम ठिकै छ, एकदमै एग्रेसिभ सर्ट टर्म इन्ट्री पनि छैन है। 620को लेभल तपाईँको टार्गेट वान हुन्छ है। अब प्लस माइनस 5-10 रुपियाँ चाहिँ त्यहाँ हेर्नु होला, ठ्याक्कै फेरि 20 पुगेन भन्ने खालको कन्सेप्ट पनि हुन्छ कतिजनाको। सो 600 615 त्यही आसपासको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ यसमा है त। Mohan Shresthaji, thank you so much for love reactions है। एमकेजेसीको बाई छ, के गर्ने होला सर भन्नुभएको छ। एमकेजेसीले मात्रै एउटा ब्रेकआउट गरिरहेको छ है। अब ठ्याक्कै टुप्पोमा किन्नु भएको रहेछ तपाईँले है। यो ब्रेकआउट गरिरहेको छ, यो ब्रेकआउट बारम्बार टेस्ट गरिराखेको छ। यदि यो ब्रेकआउट सक्सेसफुल भयो भने तपाईँले एकदमै राम्रै रिटर्न पाउन सक्नुहुन्छ है। अब यो ब्रेकआउट चाहिँ सक्सेसफुल हुन्छ कि हुँदैन त्यो कुरा हेर्नुपर्ने छ है। यहाँनिर मजाको एउटा इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको पनि फर्मेसन हुन खोजिराखेको छ, त्यही पनि त्यसलाई पनि आइडेन्टिफाई नगरिकन हामीले होइन मजाले यही जुन रेसिस्टेन्स छ यसको ब्रेकआउट भयो भने चाहिँ 680देखि 720सम्मको टार्गेट त्यसरी सेट गर्ने है। एसपिडिएलको हेरौँ के छ। ल, एसपिडिएलको मोमेन्टम नर्मल छ अहिलेको लागि, फन्डामेन्टल ठिकै हो, मिड क्याप स्टक हो है। 440को टार्गेट वान छ, यदि ब्रेकआउट भयो भने 500देखि 520 है त। ब्रेकआउट भएन भने चाहिँ याद गरौँ है, प्रफिट बुकिङ अलिअलि क्यास म्यानेजमेन्ट ब्याकअपमा पनि चाहियो। फेरि एक दिन बढ्यो भन्दैमा ओहो सरलकै फेरि सबै किन्दिनँ, घट्ने बित्तिकै लस हुन्छ भनेर आत्तिएर सबै बेच्ने त्यस्तो गर्नु चाहिँ भएन है। एकदमै क्यास म्यानेज गरेर चल्नु होला। यस्तो बेलामा स्टप लस गर्ने खालको स्टक भन्दा पनि अलिकति लोवर रिजन आउँदा अझै म थप्दै जान सक्छु है, यो स्टकमा चाहिँ मलाई विश्वास छ है भन्ने खालकोलाई चाहिँ एभरेजिङ पोइन्टहरू छुट्याएर एउटा स्ट्राटेजी बनाएर अगाडि बढ्दा चाहिँ अलिकति फ्रुटफुल हुन्छ जस्तो लाग्छ। किनभने long way to go, market अझै अलिकति पोलिटिकल्ली गभर्मेन्टहरू स्टेबल हुने हो भने राम्रै जान सक्ने पोसिबिलिटी चाहिँ छ है बजारमा। सो अब एचएचएलको कुरा गर्ने हो भने रेसिस्टेन्ट लेभल 370 आसपासको छ है त। Thank you so much sir, I am very happy भन्नुभएको रहेछ, you're welcome है। आज त झन् खुसी हुनुहुन्छ होला, 62 पोइन्ट्सले बढेको छ बजार है। हेलो नमस्ते सरज्यू भन्नुभएको छ, नमस्कार हजुरलाई पनि है। आरएफपिएलको भनिदिनु न भन्नुभएको छ। आरएफपिएलमा के छ अवस्था? ल, आरएफपिएलको ठिकै छ, 365 आसपासको टार्गेट वान है सर्ट टर्म। रिद्धीको भनिदिनु न प्लिज भन्नुभएको छ। रिद्धीमा के छ? ल, रिद्धीको लागि ठिकै नै भनौँ, एकदमै एग्रेसिभ सर्ट टर्म पनि छैन, नर्मल नै छ। 260 आसपासको चाहिँ तपाईँको रेसिस्टेन्स लेभल अर टार्गेट सेट गर्न मिल्छ है। टिपिसी र एसपिडिएलको भइहाल्यो है। ओके, टिपिसीमा पनि 300को रिजन छ है, एकदमै म्यासिभ फल आएको रहेछ सिधै स्ट्रेट। अब मेजर सपोर्टलाई पनि ब्रेक गरेको छ। सर्ट टर्मलाई किन्न नै खोज्नु भएको भने 300को ब्रेकआउट पछि हेर्नु, होइन भने 300 माइनर रेसिस्टेन्स हुन्छ 11 अङ्क माथि र 325देखि 30 भनेको अर्को है त। जिएलबिएसएलको सेल टार्गेट प्लिज, जिएलबिएसएल है त, गुराँस। ओके, गुराँसको लागि त रेसिस्टेन्स लेभलहरू नजिकै रहेछ है। अब पर्सेन्टेज वाइज अलिकति कम्ती हो होइन, पैसाको ग्याप त ठुलो हो। 2250को टार्गेट वान बन्छ भने लगभग अहिलेको प्रेजेन्ट कन्डिसनमा यसको ट्रेन्ड लाइनले के बताइरहेछ भने ल यसको ब्रेकआउट चाहियो हामीलाई, ब्रेकआउट भयो भने त राम्रै हुन्छ, 2500 आसपाससम्म पनि जान सक्छ है। एनआइएलको हेरिदिनु न भन्नुभएको छ। अहिले लाइफ नन लाइफहरूमा अलिकति सेन्टिमेन्टले हानिरहेको छ, त्यही माथि नन लाइफमा त अब जेनजीको आन्दोलनपछि कतिपयको अब कतिको क्लेम आउनेवाला छ, कतिपयको हिसाब नै हुँदैछ होइन, त्यो कारणले अलिकति गाह्रो बनाइराखेको छ। मेजर सपोर्टको रिजनमा हो होइन, बाउन्स हुँदाखेरि यदि 600को रिजनको ब्रेकआउट हुन्छ भने चाहिँ 670सम्मको टार्गेट बन्न सक्छ है यसमा पनि। अब चाहिँ मार्केट माथि नै जाने सङ्केत छ भन्नुभएको छ। ठिकै छ, एकदमै एग्रेसिभ पनि छैन बजारमा होइन, एकदमै एग्रेसिभ पुस भएरै माथि एकैचोटि गइहाल्छ। अब बजारले चाहिँ अब होइन नयाँ राइज दिएर चाहिँ नयाँ हाईहरू बनाउँछ भन्ने खालको भोल्युम चाहिँ स्टिल छैन। तर यदि बजारले चाहिँ 2600 2610लाई ब्रेक गर्ने हो भने चाहिँ 2700देखि 2725सम्म चाहिँ जान सक्छ है। न्युजको लागि धन्यवाद सर भन्नुभएको रहेछ, you're welcome. NRM र सानवीको भनिदिनु न भन्नुभएको छ। ल एनआरएममा के छ? एनआरएममा सर्ट टर्म बाई हो भने स्टिल वेट नै देखिन्छ है, नयाँ किन्न खोज्नु भएको हो भने चाहिँ। सानवीमा पनि सेम छ, 640सम्मको टार्गेट बन्न सक्छ है।
मार्केट 2400मा झर्छ झर्छ, त्यसपछि माथि नै हो भन्नुभएको छ। अब हेर्दै जाऊँ रेसिस्टेन्समा कस्तो रियाक्सन दिन्छ है। अब झरेन भने पनि चित्त बुझाउनै पऱ्यो त, झन् राम्रो भयो त होइन, कन्फर्मेसन बाइदिन्छ, मजाको भोल्युम आउँछ, झन् कन्फिडेन्स बढाउँछ मार्केटमा, अनि किन्ने मजाले है त। Shweta Shresthaji, thank you so much for love reactions. Purna बहादुरजीहरूलाई पनि thank you so much है। एचपिपिएलको प्ले के हुँदैछ जानकारी दिनु न भन्नुभएको छ। अब एचपिपिएलमा एकदमै म्यासिभ प्ले हामीले देखिरहेको छौँ है। 58को इन्भल्भमेन्ट मजाको नै छ। अघि मैले बाई सेलहरू देखाइदिइहालेँ तपाईँहरूलाई। अब तपाईँहरूसँग यदि छ र 545देखि है, 45देखि 55को रिजनलाई ब्रेक गर्न सक्दैन भने एक्जिट गर्न नि मिल्छ है त। सरको विचारमा मार्केट 5 to 9 PM, 5 to 9 PM गर्दा कस्तो होला? बेलुकाको टाइम भन्नुभयो हो। ओहो, यो त अहिलेकै ठिक छ जस्तो लाग्छ है। अब आफ्नो टाइमिङ पनि हुन्छ होला, अहिलेकै विचारमा चाहिँ अहिलेकै ठिक छ है। बोनस सेयर राम्रो कि क्यास डिभिडेन्ड राम्रो प्लिज भन्नुभएको छ। दुइटै नै राम्रो हो, किनभने यस्तो छ है, बोनसले चाहिँ हामीलाई एकदमै कम्पाउन्डिङमा हेल्प गर्छ, तर यदि कम्पनी एकदमै स्ट्रङ हुने हो, सप्लाई नआउने हो, क्यास डिभिडेन्ड दिँदै जाने हो भने चाहिँ एकदमै फन्डामेन्टल गुड हुँदै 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 जान्छ, ग्रो हुँदै जान्छ। त्यो बोनसहरू नआए पनि प्राइसले जस्टिफाई गर्दै जान्छ। सो फन्डामेन्टल गुड कम्पनीजहरू हुने, मजाले क्यासलाई प्रायोरिटी दिने हो होइन, केही पनि पैसा नै चाहिएन कम्पनीजलाई, किनभने तपाईँहरूले त त्यो बोनस सेयर्स पाएपछि एडजस्ट पनि हुन्छ नि त सेयर्सहरू। सो कम्पाउन्डिङको हिसाबले एकदमै लङ टर्म पर्सपेक्टिभबाट बोनस सेयर्स पनि not bad, किनभने कतिपयलाई त्यो क्यास डिभिडेन्ड आइसकेपछि चाहिँ कता युटिलाइज गर्ने कता हाल्ने भन्ने थाहा हुँदैन होइन। सो दुइटै पर्सपेक्टिभबाट हेर्नुपर्छ। सो बोथ are nice, तर अब एकदमै स्टेबल भएर बजार जाने हो भने फन्डामेन्टल गुड कम्पनीजहरू धेरै आउने हो भने क्यास डिभिडेन्डलाई नै प्रायोरिटीमा राख्छन् है त। माथि कुनै हालतमा जाँदैन, अब डुब्ने समय हो भन्नुभएको छ। अब त्यो आफ्नो पर्सपेक्टिभ हो क्या, जस्तै दुईजनाको पर्सपेक्टिभ हामीले यहीँनिर लाइभ देख्यौँ नि त होइन। एकजनाले भन्नुभएको छ अब बजार बढ्ने नै हो, बजार बढेरै जान्छ भन्नुभएको छ। अर्कोले भन्नुभएको छ अब बजार त डुब्ने नै हो होइन, कुनै पनि हालतमा माथि जाँदैन। सो यहाँ पनि दुईवटा पर्सपेक्टिभ थियो नि त, जस्तै होइन यो लेभलबाट त ओहो अब बजार तल नै आउने हो, बजार त 1600 नै आउँछ भन्ने एउटा जमात थियो भने अर्को जमात चाहिँ के थियो, यो लेभलमा साइडवेज बस्छ बजार अनि त्यसपछि ब्रेक गरेर जाने हो, 3200लाई त बजारले ब्रेक गर्नु नै छ, गर्छ नै भन्ने खालको एउटा ग्रुप हुनुहुन्छ भने कोही चाहिँ अब यहाँबाट झरेर बजार सिधै 2100तिर आउँछ अनि त्यसपछि मात्रै बजार बढ्ने हो भन्ने। सो आफ्नो पर्सपेक्टिभ हुन्छ, आफ्नो एनालाइसिस हुन्छ, आफ्नो रिसर्च हुन्छ। सो ठिक छ है, आफ्नो पर्सपेक्टिभ राख्न पाइयो है त। एनजिपिएलको टार्गेट भनिदिनु न सर भन्नुभएको छ। एनजिपिएलको लागि 420सम्मको हुनसक्छ है तपाईँको टार्गेट चाहिँ। भेरी ड्राई, भोल्युम ड्राई हुनाले के सङ्केत गर्छ? अब हिजोको सिचुएसनहरू, अस्तिको सिचुएसनहरू भनेको फेस्टिभ सिजनले गर्दा हो है। ट्रेडरहरू अब सबै कोही तिहार मनाएर फर्किँदै हुनुहुन्थ्यो होला, कोही छत स्टिल मनाउँदै हुनुहुन्थ्यो होला होइन। बल्ल फेस्टिभ सिजनहरू सकिराखेको छ, अब चाहिँ एक्चुअल रियल भोल्युम आउँदै जान्छ है। अब भोलि पर्सिबाट चाहिँ होइन एकदमै राम्रो भोल्युम आउँदै जान्छ अनि त्यसपछि जज गरौँ। भोल्युम अहिलेको प्रेजेन्ट कन्टेक्समा चाहिँ फेस्टिभ सिजनले भनेर बुझ्न सकिन्छ है। नेप्से बिलो यो हामीले कुरा गरिहाल्यौँ। न्युज किन पढ्नु हुन्छ, न्युज हामी आफै पढ्न सक्छौँ भन्नुभएको छ। अब त्यो आफआफ्नो होइन, आफआफ्नो टाइप हुन्छ। मलाई न्युज पढ्न पनि रमाइलो लाग्छ होइन। सबैजनाले अब सबै टाइपको इन्फर्मेसन पाउनुहुन्छ, तपाईँ दिनभरि न्युजै पढेर बस्नुहुन्छ होला, कोही नपढ्ने पनि हुनुहुन्छ होला होइन, उहाँलाई हेल्प भयो। सो आफआफ्नो पर्सपेक्टिभबाट हेर्ने है त त्यो कुरा पनि। एनालाइसिस नि आफै गर दोस्त, किन हेर्न आएको भिडियो भन्नुभएको छ। ठिक छ है, कुरा राख्न त पाइयो है त। Villager choice, thank you so much for love reactions. एमकेजेसीको मैले डिस्कस गरि नै हालेँ है त। ल thank you everyone for so much love and support है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक पनि गर्नु होला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नु होला है त। Happy trading.